सम्माननीय सभामुख महोदय, हामी केटाकेटी भएको बेला गाउँतिर सुन्थ्यौँ, नेपालको सारा सम्पत्ति यो देशको राजा रानीले स्विजरल्यान्ड लगेर स्विस ब्याङ्कमा राखेको छ। त्यो ल्याएर नेपाली जनतालाई बाँड्यो भने मात्रै पनि एउटा मान्छेलाई 4-4 तोला सुन पुग्छ भनेर यस्तो कुरा सुनेको थिएँ। तर अहिले नेपालमा राज संस्था औपचारिक रूपमा समाप्त भएपछि 2008देखि 2017मा झन्डै 33 अरबभन्दा बेसी नेपाली सम्पत्ति नेपालबाट स्विस ब्याङ्कमा जम्मा भयो भन्ने भर्खरै प्रचारमा आएको छ। अहिले नेपालमा नयाँ राजा रानीको जन्म भएछ। ती राजा रानी चिन्न पाए हुन्थ्यो र यसबारेमा सरकारले छानबिन गरोस् भन्ने माग गर्न चाहन्छु।
मिनट भन्दा 36
सम्माननीय सभामुख महोदय, हामीले
3600 60।
निर्वाचनमा समेत र सरकारको विभिन्न अङ्गहरूमा समेत नियुक्ति गर्दा अथवा निर्वाचन गर्दाखेरि कुन जातिको कुन क्षेत्रको कति प्रतिशत पुग्यो कि पुगेन भनेर क्यालकुलेटर हानेर त्यो प्रतिनिधित्व गराउने व्यवस्था अहिले भोगिराखेका छौँ।
3600। 70लाई वर्ग योगदान।
तर यो सम्मानित संसदमा भर्खरै गठन भएको संसदीय सुनवाई समितिमा यही संसदभित्र प्रतिनिधित्व गर्ने राजनैतिक दलहरूलाई निषेध गरिएको छ, उपेक्षा गरिएको छ। हामी जात थर गोत्रलाई समेत अनिवार्य रूपमा समावेश गर्नुपर्छ भन्नेहरूले विचारलाई निषेध गर्ने ढङ्गले जुन यो संसदीय सुनवाई समिति गठन भएको छ र यो संसदमा भएका अन्य 4 राजनैतिक दलहरूलाई उपेक्षा गरिएको छ, म दुःख व्यक्त गर्न चाहन्छु र म स्मरण गराउन चाहन्छु कि हामीले निर्वाचनमा कम सङ्ख्या कम मत प्राप्त गरेर पनि हामीले संसदीय व्यवस्थालाई बलियो बनाउनको लागि यो संसदमा रुँगेर बसेका छौँ र कुनै पनि राजनैतिक दलले प्राप्त गरेको मत सधैँभरको लागि स्थायी हुँदैन। अहिले भएको दुई तिहाई र अहिले भएको ठुलो पार्टी कुनै दिन सानो भयो र यो असफल भयो भने संसदीय व्यवस्थामै विश्वास गर्ने अर्को राजनैतिक दलमा नै जनताको विश्वास जाओस् भन्नेको लागि विकल्पमा वैकल्पिक राजनैतिक पार्टीको रूपमा हामी यहाँ बसेका छौँ र अरू दलहरूलाई निषेध गर्ने खालको क्रियाकलाप नहोस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु र त्यो संसदीय सुनवाई समिति जो गठन भएको छ त्यसप्रति म आपत्ति व्यक्त गर्न चाहन्छु र असहमति व्यक्त गर्न चाहन्छु। धन्यवाद।